चलेन, हात चल्यो जात चलेन, रात ढल्यो निद छैन, आँखा जल्यो भोक छैन, कस्तो यो भाग्य दुःखको खेल मान्छेले बनाएको जात सहनु पर्ने यो लात, बेग्लै बेग्लै जात हाम्रो पीडा खप्नु पर्ने, जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने, भाग्यमै लेखेन सुख मन भारी रहेछ दुःख, आयो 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 है सार्की दाई।
तैँले मेरो घरमा पानी लिएर आउने कसरी गरिस्?
बाबा,
तैँले ल्याएको पानी
बिन्ती छ मुखिया साहब, घरमा तालचा लाउने कुरा नगरिदिनुहोस्। तपाईँले घरमा तालचा लगाइदिनु भयो भने हामी कहाँ गएर बस्नु?
तर मेरो घरमा मात्रै होइन, यो गाउँ समाजमा पनि तैँले छोएको पानी चल्दैन, बुझिस्?
सानो मुखिया नमस्कार।
नमस्कार।
सानो मुखिया, हजुरले सहर बसेर धेरै पढ्नु भएको होला होइन?
आफूले सक्ने जति त पढियो, अब त्यही पढाइकै सिलसिलामा म बाहिर जाँदैछु, त्यही भएर गाउँ आएको, बुबालाई पनि भेटेर सल्लाह गरौँ कि भनेर। तिमीले चाहिँ कति पढ्यौ नि?
आमा पनि रोगी हुनुहुन्छ, भाइ पनि त्यस्तो गुवाची छ, धेरै पढ्न सकिएन मुखिया साहब।
तिमी पनि अचम्मको कुरा गर्छौ। मान्छे 50 वर्षसम्म स्कुलमा गएर पढ्छन्, अझै समय छ, पढे हुन्न र?
भो है, अब लाज पो लाग्छ, दुई चार अक्षर पढिहालियो।
तिमी पनि अचम्मकी छौ, बारीमा मकै गोड्ने तिमी र म नै आउने। जाउँ हिँड, बासँग म कुरा गरौँला।
तपाईँको बाबा हामीले सोचे जस्तो हुनुहुन्न सानो मुखिया।
हुन त हो, जिद्दी पनि अति नै गर्नुहुन्छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो, व्यवहार भने पुरानै।
अनि सार्कीमान दाईलाई थाहा थियो त मुखिया साहबको बानी कस्तो छ भन्ने?
आज बिहानै पानी लिन गएको थिएँ, लडेर खुट्टामा सानो चोट लाग्यो। धन्न सार्कीमान दाईलाई भेट भएर घरसम्म पानी ल्याइदिनु भयो। मलाई के थाहा र बुबाको सोच पुरानै छ भनेर। बिचरा सार्कीमान दाई,
अझै पनि पुरानो सोच र चिन्तन बोकेर हिँड्नुहुन्छ।
बिचरा सार्कीमान दाई रिसाउनु भयो होला।
सानो मुखिया, हजुरसँग कुरा गर्दा गर्दा ढिलो भयो। भरे हजुरको बाबाले ढिलो आइ भनेर ज्याला पो काटिदिने हो कि? जान्छु म ल।
अब ढिला पनि भयो, जाउँ हिँड्नुहोस्।
हो नि बाबु, अर्काको ऋण खाएपछि नतिरी हुन्न, आज भए पनि भोलि भए पनि तिर्नै पर्छ।
खै काइली आमा कसरी पो तिर्ने हो? आफूले कमाए जति सबै घर खर्च गर्न ठिक हुन्छ। फेरि पहिला जस्तो आरङमा नि त्यति काम छैन। अब सबै अहिले रेडिमेड सामानले खायो भन्छन्।
के गर्नु त बाबु, पहिला पहिला यो घरमा कपडा सिलाउनेको घुइँचो हुन्थ्यो, दुईजनालाई भ्याइ नभ्याइ हुन्थ्यो, खाना खाने फुर्सद पनि पाउन गाह्रो हुन्थ्यो। अहिले हेर त खोइ काम गरिराखेको शरीर तल बस्ला कि भनेर यसो घरकै टालाटुली लिएर सिलाउँदै बसिरहेछु।
होइन, पहिला राजाहरूले यो काम हामीलाई मात्र सुम्प्या होइन नि। अहिले त जसको घरमा गए पनि कपडा सिलाउने मेसिन मात्रै देख्छु।
हो नि, ऊ बेलामा हामीलाई दिएको काम अरू कसैले गर्दैनथे, अरू जान्दा पनि जान्दैनथे। यो काम भनेको ऊ बेलामा जुन जातलाई छुट्याइएको थियो उसैले मात्र गर्नु पर्थ्यो, तर अहिले हेर त बजारभरि टेलरै टेलर भन्छ।
अब समय यस्तै चल्दै गयो भने हाम्रो पेसालाई इतिहासमा मात्र खोज्नु पर्ला जस्तो देखिन्छ। धन्न बाउबाजेले काम गरेर घर चाहिँ धानेर छन्। अनि काइँली आमा छोरछोरी त देखिन्न नि।
छोरी मुखियाकोमा काममा गएकी छे, अब गोथेको के भर, मान्छे मात्रै ठुलो, बुद्धि केटाकेटीको जस्तै छ। कतै भुराहरूसँग खेल्दै होला, पढ्दा पनि पढ्दैन। त्यसको पो चिन्ता छ हौ रामे मलाई त।
100 जना मध्ये एकजना दिमाग यस्तै हुन्छ भन्थे, तर समयसँगै उसको पनि त दिमाग फेरिआयो नि त। हस् त काइँली आमा, म हिँडेँ ल, बाटोतिर भेट्यो भने यसो सम्झाइदिउँला नि त।
ल त रामे, म पनि अब आफ्नो कामतिर लाग्छु।
हस् त।
सन्ते, ओ सन्ते,
हजुर
त्यसले पैसा ल्याएन होइन? त्यसले आज पनि पैसा ल्याएन भने त्यसको घरमा गएर तालचा लाउनुपर्छ।
मुखिया साहब, मलाई लाग्छ त्यसले ऋण तिर्दैन। त्यसले तिर्न खोजे पनि त्यसको बुढीले चाहिँ मान्दिन होला। फेरि जानी जानी आफ्नै दाइको ऋण त्यसले तिर्ला र?
त्यसले नतिरे त्यसको बाउ तिर्न आउँदैन होला त। त्यसले पहिल्यै म तिर्छु नभनेको भए त्यसको घरमा उहिले तालचा ठोकिदिन्थेँ म।
त्यति धेरै पनि नसोच्नु न मुखिया साहब, अहिलेको केटाकेटीहरू अलिअलि पढी लेखेका छन्। फेरि त्यो रामेको बुढी धेरै बाठी छे, के देखेर आएकी हो? फेरि त्यो रामेको जातको पनि होइन।
ठिक भनिस् तैँले, त्यो त्यसको जातको केटी नै होइन। मलाई पहिल्यै शङ्का लागिरहेको थियो। के विचार गर्छस् त तँ? त्यसको घरमा एक साथ खान पनि धौ धौ छ। अलिकति लोभ र लालच देखाइदियो भने कुकुरले हड्डी देखेर पछि लागेको जस्तै यिनीहरू पनि पछि लाग्छन्।
हो मुखिया साहब, मलाई चाहिँ यो हड्डी खाएर घाँटीमा अड्काउनु छैन। बरु सानो मुखियालाई होस पुर्याउन भन्दिनँ।
साँच्चै काइँलीको छोरीसँग सानो मुखिया साथी गएको थियो। जा बारीमा गएर हेर। अहिलेका केटाकेटीहरूलाई चाहिँ नि इज्जतको ख्याल छैन,
हस् मुखिया साहब, म हेरेर आउँछु। फेरि सानो मुखिया साहबलाई नि फसाङ फुसुङ पारेर फसाउलान्।
बेर छैन यिनीहरूको। जा हेरेर आइज, अनि रामेकोमा नि बसेर आइज।
हुन्छ नि त, म हेरेर आउँछु नि त मुखिया साहब।
आथा आँखामा के पर्यो नि?
चमेली, के पो तिमीलाई?
आँखामा के पो पर्यो?
खै खै म हेरिदिन्छु।
नभन्दै काइँली काकीको छोरीले सानो मुखिया साहबलाई फसाइछे। यो कुरा मुखिया साहबले थाहा पाउनु भयो भने सहन सक्नुहुन्न। केही दिन कुरा के रहेछ बुझेर मात्र भन्नुपर्छ। साँच्चै रामेको घर जा भन्नुहुन्थ्यो, एकचोटि त्यता पो जानु पर्ला।
ल मैले निकालिदिएँ, भुसुनो परेको रहेछ। अझै पानीले पखालेको भए पोल्दैन थियो कि।
भयो सानो मुखिया, अब ठिक भयो।
मैले भनेको खुरुक्क मान्ने, नत्र भने म यो घरमा बस्दिनँ। फकाउने बेला त कति नै मेरो गाउँ स्वर्ग हो भन्थ्यो त, ठुलो जातको हो भन्थ्यो त, अहिले देखिहाल्यो नि। अब म माइतीमा के मुख लिएर जानु?
हेर सीता, पुरानो कुराहरू खतालेर भएको सम्बन्ध बिगार्ने काम नगर। अब दुईजना मिलेर कसरी अगाडि बढ्ने त्यो सोच।
तिम्रो यो गाउँमा अगाडि जाने बाटै देख्दिनँ। कुन दिन मुखिया आएर ताल चलाइन्छ अनि थाहा पाउँछ।
त्यति सजिलो छैन सीता यो घरमा तालचा लगाउन। फेरि त्यो पैसा मुखियाले हाम्रो हातमा पनि त दिए होइन, सबै दाइले गरेको कारबार हो। अनि कसरी लाउँछ त्यसले मेरो घरमा तालचा? तिमी र म सहर बस्दाखेरि आमाको उपचारको लागि ल्याएको रे, फेरि उसले तिर्छु पनि त भनेको छ पैसा।
ल माने, आमाको उपचारको लागि ल्याएको हो, आमाको उपचारको लागि नै खर्च भयो, अनि टाउको खाने काम चाहिँ हाम्रो किन?
दाइले मलाई आफैले भनेको छ उसले ऋण तिर्छु भनेर। कारणवश केही भएको हुनसक्छ।
तिर्ने भएको भए यतिको दिनसम्म के हेरेर बस्थ्यो? न फोन छ न खबर छ दाइको। यिनीहरूको सन्तानले यति धेरै दुःख दिएको छ कि, यति टाउको दुखाएको छ कि जति सन्तानले यति टाउको दुखाएको छ कि
त धेरै नगर मसँग, त ठुलो चौधरी नगर, मेरो कपालका जगेरा फेरि मैले धेरै कराउँदै रहेछ, यहाँ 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 गर्दै रहेछ बढी।
एकछिन बस्नु तपाईँ एकै घरमा, म बस्दिनँ।
जा जा गइहाल जा, बस्नु परेछ नि त मेरो घरमा। हे तेरिका कुन दिन बिहे गर्छु यसलाई मैले।
यिनीहरूको सन्तानले बसी खाँदा दिने होइन, जता पनि ऋणै छ, जता पनि ऋणै छ, खालि साउले किच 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 गर्न आउँछ जति बेला पनि। घरमा जति गरे नहुने, जति गरे नहुने। तर राणा तैँले आज मलाई हात हाली छैन, अब तेरो घरमा तँ एउटै बस, अब मलाई खोज्न आउने होइन, मरे पनि बाँचे पनि। तँलाई हैजाले लान नसक्ने, तँलाई बानको गु।
जा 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 गर मर्नु त मर, बढी कराउँदै रहेछ त जस्तो 100 जना पाउँछु म। आफै राम्ररी भन्दा चाहिँ कति न। जा मुन्टी, कहाँ मुन्टी मारेछ त्यहीँ गएर मुन्टी जा, बस्नु परेछ नि त मेरो घरमा। जसो तसो म जे गरेर हुन्छ म आफै तिरौँला यहाँको पैसा। हो भने त दिक्क नआउँदै रहेछ।
मान्छेहरूको घरमा त भगवान्ले बास गर्छ भन्छन्, खोइ आफ्नो घरमा त भगवान्ले फर्केर पनि हेर्दैन।
ठिक भनिस् तैँले। कोही कोही मान्छेहरू भगवानको रूप लिँदा रहेछन्, त्यही भएर हाम्रो पेट भोको रहेन।
के हो बुढो, यत्रो सामान कहाँबाट आयो?
तँलाई भए पनि चिन्ता नभए पनि चिन्ता, रुख कहाँबाट आयो भनेर नसोच्न, फल खान बाँकी छस् त भइहाल्यो नि।
हिजोसम्म एक रुपियाँ पैसा छैन भन्ने मान्छे आज यत्रो चामलको बोरा कहाँबाट आयो?
म छोरो मान्छे हुँ, जहाँबाट ल्याएँ ल्याएँ, तँ घिच्न, तैँले खान पाए भएन।
बुढो, तिमीले केही न केही बेमान काम गरेर लिएर आएको त होइन? मलाई शङ्का लाग्न थाल्यो। आफूले लगाएको एक जोर चप्पल त बेचेर ल्याउने मान्छेले पक्कै किडनी बेचेर लिएर आएको त होइन?
यी बेची किचिङ हेरी, तँलाई जहाँबाट ल्याए पनि खुवाए भएन। घरमा भए पनि कराएको छ, घरमा नभए पनि कराएको छ, ल्याएर राख्दै पछि त घिच्न, किन सोध्नु पर्यो यहाँबाट त्यहाँबाट आयो भनेर।
भोलि गाउँमा यताउता मैले नराम्रो केही कुरा सुने भने के गर्नुपर्छ मैले जानेको छ नि फेरि।
नवराज, तेरो बाहिर जाने तयारी के भयो? चाँडो गर, धेरै लखर लखर गाउँ डुल्ने काम नगर।
किन र बाबा? अरूको बुबा आमाले आफ्नो छोराछोरी घरमै बस्दियोस् भन्ठान्छन्, तपाईँ चाहिँ?
यो गाउँमा तेरो भविष्य छैन, तँलाई बाहिरै ठिक छ। काठमाडौँमा पनि बहिनी छे, बहिनीको पनि ख्याल गर्नुपर्छ। सबै डकुमेन्टहरू ठिक भयो कि भएन?
देशमा नयाँ सरकार आएपछि सिस्टम मिलाउँदैछन् रे, अझै केही समय लाग्छ रे। मैले यो खाली समयमा गाउँमा बस्दा के बिगारेर?
गल्ती त केही गर्नु भएको छैन, सानो मुखियाले गल्ती गर्नुहुन्छ कि भन्ने मात्र डर हो। चिया लिनु।
त्यो अस्ति दिएको पैसाले त अब यहीँ बस्ने भएपछि तँलाई किन चाहियो पैसा?
बाबा, त्यो पैसा
कस्तो त्यो पैसा त? के अलमल्ल्या, कहिले पैसा?
त हरायो। हिजो गाउँ घुम्दै गएको थिएँ, कता खस्यो खस्यो, भेटिनँ मैले त पैसा।
ल हेर कस्तो होला त ढङ्ग। अब त्यो कसले भेट्यो होला त त्यो पैसा?
मुखिया साहब, अघि सार्कीमान एक बोरा चामल र झोलामा टन्नै सामान ल्याउँदै थियो, कतै फेरि त्यसलाई त्यत्रो पैसा कसले दियो त? सदा दिन 2-4 किलो चामल किन्न नि धाउधाउ हुन्थ्यो त्यसलाई।
भनेपछि त्यो पैसा त्यसैले भेटाएको हुनुपर्छ। पक्लास त्यसलाई।
आमा, आमा, झन् आमाले ऐसेलु खान्छिन् भनेर टिपेर लिएर कहाँ जानुभएछ? आमा, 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 के भयो? झन् तिमीले खान्छौ भनेर मैले ऐसेलु टिपेर ल्याएको छु। के भयो? के भयो होला? आमा उठ्नु न, उठ्नु न, आमा, आमा उठ्नु न, आमा।
छोरा, मलाई के भएछ?
आमा, तिमीलाई सन्चो नभएपछि मलाई सन्चो छैन भन्नु पर्दैन?
मलाई त्यसरी थाहा भएन त। बाबु, यो सबै कमजोरीको कारणले भएको। हल्का टाउको दुखे जस्तो भएको थियो, म त भुसुक्कै भएछु। अलिकति दाउरा ल्याउँ भनेर आएको थिएँ। 2-4 दिन भयो पेटमा अन्न पानी नपरेको, त्यसैले पो हो कि।
अनि खाना किन नखाएको त तिमीले?
तिमीहरू दुईजनाको टन्न पेट भयो भने म त्यसै अघाउँछु।
आमा, अबदेखि म तिमीलाई कहिले पनि भोको राख्दिनँ। बरु मेरो पेट भोको राख्छु, तिम्रो पेट भोको हुन दिन्न। हिँड जाउँ घर।
आमा, के भयो तिमीलाई? गोथे, आमालाई के भयो?
तल लडेर बसेको रहेछ।
गोथे, के भएको आमालाई?
दिदी, 2-3 दिन भइसकेछ आमाले केही पनि नखाएको, त्यही भएर बेहोस भएर बसेकी रहेछ।
आमा, तिमीले यो के गरेको? यो किन भोकै बसेको आमा?
के गरौँ त छोरी, तिमीहरू दुईजनाले खायो भने त्यसै अघाएको जस्तो हुन्छ।
आमा, तिमीले आफ्नो पेट खाली गरेर हाम्रो पेट भर्ने गरेकी थियौ आमा।
नारी दुर्गा।